नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ जस्तो तपाईहरुको कमेन्टको रिप्लाई लिएर तपाईसम्म उपस्थित भएका छौँ। र साथै यदि हामी चाहिँ पोलको कुरा गर्ने, स्पेसली मैले हिजो चाहिँ पोल राखेको थिएँ, त्यहाँ चाहिँ मेरो क्यामेरामा चाहिँ एउटा चाहिँ टेक्निकल इस्यु भएको थियो, भिडियो चाहिँ रेकर्ड हुने सेभ नहुने र मैले मेमोरी चेन्ज गर्दा पनि भएन। सो अनफोर्चुनेटली चाहिँ मैले चाहिँ एउटा गेम प्ले नै तपाईँहरूको लागि चाहिँ अपलोड गरेको थिएँ। यसको साथसाथ यदि हामीले चाहिँ आजको चाहिँ होइन आजको चाहिँ पोल अफ the डेको कुरा गर्ने हो भने चाहिँ स्पेसली चाहिँ आज एउटा रिक्वेस्ट गर्नुभएको छ, जुन चाहिँ आर्य पौडेलले भन्नुभएको छ कि जुन क्युएनए हाम्रो एपिसोड छ नि, यो आस्क प्रवीन्द्र क्युएनए एपिसोड, यसको लागि चाहिँ एउटा पोल राख्नु होइन, सटरडे या चाहिँ सन्डे कुनमा राख्दै हुन्छ भनेर चाहिँ एउटा पोल राख्नु भन्नुभएको छ। र उहाँको भनाइअनुसार र उहाँको जुन ओपिनियन छ नि, उहाँले चाहिँ के भन्नुभएको छ भने चाहिँ सटरडे is the best भन्नुभएको छ, शनिबारको दिन चाहिँ एकदमै राम्रो हुन्छ नि उहाँले भन्नुभएको छ। भने ल आजको चाहिँ पोल अफ the day पनि हामीले चाहिँ यही राख्नेछौँ, स्पेसली उहाँले रिक्वेस्ट गर्नुभएको छ। सो डेफिनेटली होइन, we should understand this things. So आजको चाहिँ पोल यही रहेको छ कि तपाईँले चाहिँ हाम्रो क्युएनए चाहिँ सटरडे या सन्डे हेर्न चाहनुहुन्छ, त्यसको लागि चाहिँ अवश्य नै हाम्रो चाहिँ कम्युनिटी ट्याबमा गएर चाहिँ तपाईँले चाहिँ पार्टिसिपेट गर्नु होला, या चाहिँ यही भिडियोको तल चाहिँ तपाईँले चाहिँ कमेन्ट पनि गर्न सक्नुहुनेछ। र यसको साथसाथ चाहिँ I would like to say thank you very much for Raj Rai. उहाँले चाहिँ गेम चाहिँ उहाँलाई चाहिँ एकदमै मन पर्यो भन्नुभएको छ। यसको साथसाथ चाहिँ होप हजुरको मोबाइल चाहिँ छिट्टै आउला भन्नुभएको छ भने चाहिँ thank you very much Raj. तपाईँले चाहिँ हामीलाई चाहिँ यति धेरै सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ र मोबाइल चाहिँ अलरेडी नै आइसकेको छ। एज you know होइन, म चाहिँ पहिला चाहिँ स्यामसङकै मोबाइलहरू चलाउँथेँ, नोट सिरिजकै मोबाइल चलाउँदाखेरि चाहिँ अहिले चाहिँ म चाइनातिर जाऊँ भनेर चाहिँ मोबाइल किन्ने पनि मेरो सोच त थियो, तर चाहिँ होइन क्यामेराले पनि यस्तो धोका देला भनेर चाहिँ मैले चाहिँ चिताएको थिएन। सो मोबाइल चाहिँ अलरेडी नै आइसकेको छ, जुन तपाईँले यहाँ देख्नुभएको छ ओप्पो रेनो 3 प्रो। अब चाहिँ 3 होइन, अहिले 5 आउनु लागेको छ, 3 प्रो नै किन भनेपछि यसको चाहिँ म अनबक्सिङ गर्छु र तपाईँलाई म भन्छु कि मेरो भिजनले चाहिँ मैले चाहिँ यो किन किनेँ त नि ओप्पो रेनो 3 प्रो। यसको चाहिँ हल्का अनबक्सिङको भिडियो चाहिँ म भोलि चाहिँ अपलोड गर्नेछु न, हल्का अनबक्सिङ र चाहिँ मैले चाहिँ यो किन किनेँ। र thank you very much Raj Rai, होइन तपाईँले एकदमै राम्रो मतलब के त्यो भन्नुभएको छ, सोच गर्नुभएको रहेछ अनि आइसकेको छ। सो नो वरी, सायद चाहिँ हामी छिटै नै राम्रो भिडियो चाहिँ देख्न सक्नेछौँ। अहिले चाहिँ मैले चाहिँ नोटबाट चाहिँ भिडियो बनाइरहेको छु। यसै गरी आजको पहिलो कमेन्ट रहेको छ, आर्य पौडेलले भन्नुहुन्छ पोको F2 चाहिँ रेडमी K40 को रिब्रान्ड हो र भन्नुभएको छ। यस्तै कुरा चाहिँ आएको छ कि हुन्छ भन्ने कुरा पनि आएको छ। एक्ज्याक्टली चाहिँ केही पनि थाहा छैन क्या, रेडमी अनि रियलमी या Xiaomi भनौँ न, स्पेसली चाहिँ Xiaomi चाहिँ के गर्न खोजेको, यसको बारेमा चाहिँ कुनै पनि यस्तो चाहिँ कुराहरू चाहिँ बाहिर आएको छैन। यस्तो रुमर्सहरू आएको छ हुन्छ भनेको छ, कसैले चाहिँ हुँदैन भनिरहेको पनि कुरा आएको छ। अब हेरौँ न एक्ज्याक्टली चाहिँ के कसो हुन्छ। अब इनकेस आयो भने चाहिँ ग्लोबली रूपमा चाहिँ पोको F2 भन्ने र चाइनामा चाहिँ रेडमी K40 को नामबाट आउँछ भन्ने कुरा पनि आएको छ। रुमर्सहरू मात्र, एक्ज्याक्टली चाहिँ हाम्रो चाहिँ केही पनि यस्तो अपडेट चाहिँ छैन। हेरौँ अब चाहिँ होइन, जुन चाहिँ पोकोले जुन राखेको छ नि फ्ल्यागसिप लेभलको जुन के भन्छ पावर या चाहिँ फ्ल्यागसिप लेभलको जुन झट्का दिएको थियो नि पोको F1ले, अब त्यसको टक्करमा चाहिँ अब खोइ कुन आउँछ न, पोको F2 आउने हल्ला छ, हेरौँ अब। यसै गरी आशिषले भन्नुहुन्छ ओके गेमको बारेमा मलाई भन्नुभएको थियो, एप्सबाट चाहिँ पोइन्ट कसरी रिसिभ गर्ने भन्नुभएको छ। एक्चुअली नि मैले चाहिँ त्यो चाहिँ हेरेको छैन, एप्समा त म आफैले ट्राई गर्नुपर्छ, जुन चाहिँ आफूलाई अनुभव छैन त्यो कुरा भन्न चाहिँ गाह्रो नै हुन्छ। And it's working by the way. म चाहिँ खासै खेल्दैन है पब्जी, तिनीहरू चाहिँ खेल्दैन, सायद चाहिँ पब्जीको चाहिँ होला नै युसी चाहिँ होइन, अफकोर्स फेरि पब्जीको लागि म चाहिँ खेल्दैन, but thank you very much. अनि यसको लागि चाहिँ म हेर्छु, त फेरि तपाईँलाई चाहिँ अपडेट चाहिँ म गर्ने नै छु है। अब यसको लागि चाहिँ मलाई चाहिँ पब्जीमा नै उत्रिनुपर्छ। फेरि आर्यले भन्नुहुन्छ रेडमी 9 पावर हजुरले चाहिँ आफ्टर अ फ्यु विक, यस्तो चाहिँ रुमर्सहरू आएको थियो कि चाहिँ यो महिनाभित्र चाहिँ लन्च हुन्छ भन्ने कुरा आएको थियो भने अझ चाहिँ मैले अपडेट चाहिँ पाइसकेको छैन। त्यही हो, यो महिनाभित्र मात्रै भन्ने कुरा पनि आएको छ। जुन चाहिँ प्रब्लमहरू भइरहेको छ नेपालमा होइन, त्यसले कारणले गर्दाखेरि पनि के डिले होला जस्तो भन्ने चाहिँ कुरो आएको थियो। जुन चाहिँ त्यो सोर्स जुन छ नि मलाई चाहिँ म्यासेज पठाउने सोर्सले चाहिँ के डिले हुन्छ कि भन्ने कुरा आएको छ। हेरौँ एक्ज्याक्टली चाहिँ फिक्स डेट चाहिँ हामीसँग छैन आर्यजी। फेरि अर्को कमेन्ट रहेको छ बाहुन डोन बाहुन I don't know, सायद मैले चाहिँ रङ स्पेल गरेको, I don't know pronunciation के, बाहुन डोन भन्नुभएको छ होइन, मिल्छ भने रेडमी नोट 10 को भिडियो बनाउनु न अल स्पेसिफिकेसन एन्ड प्राइस भन्नुभएको छ। सायद त्यसको बारेमा हामीले बनाएका छौँ होला होइन, फर्स्ट स्योर हामी चाहिँ यसको बारेमा पनि इन डिटेल बनाउँछौँ। अब चाहिँ रेडमी नोट 10 चाहिँ होइन, अब चाहिँ यही होइन यसको स्पेसली यो सिरिज चाहिँ यही महिनामा चाहिँ इन्डियन बजारमा चाहिँ लन्च हुने तयारी गरेको छ भने चाहिँ फर्स्ट स्योर हामी चाहिँ यसको बारेमा भिडियो चाहिँ बनाउने नै छौँ। यसै गरी आशिषले भन्नुहुन्छ सरस्वती पूजाको दिन टेक न्युज समथिङ स्पेसल बनाउन मिल्छ, मैले भन्ने बनाउनु न भन्नुको छ भने चाहिँ स्पेसल मिन्स कस्तो खालको चाहिँ स्पेसल बनाउनु चाहिँ एक चाहिँ आइडिया चाहिँ दिनु न है। एक्चुअली चाहिँ तपाईँले चाहिँ के भन्न खोज्नुभएको exactly special means what we should do something होइन, आउट अफ टेक अर कस्तो खालको, फर स्योर हेरौँ ल होइन। If you have any के भन्छ तपाईँसँग कस्तो खालको भिजन छ भने चाहिँ तपाईँ चाहिँ मलाई फेसबुकमा चाहिँ ट्याग गर्नु न। So for sure will do something special है।
यसै गरी आर्य पौडेलले पनि भन्नुहुन्छ, "What is your giveaway plan after 100K subscribe?" भन्नु चाहिँ there was a great plan actually चाहिँ, it wasn't work as per plan भन्नु पऱ्यो कि। स्पेसली भन्दाखेरि चाहिँ जुन चाहिँ यो चाहिँ पेन्डामिक आएको छ नि, यसमा चाहिँ हामी चाहिँ यसलाई दोष नदिन पनि हो, तर चाहिँ जुन जुन कम्पनीहरूसँग चाहिँ मैले डिल गरिरहेको थिएँ, उहाँले चाहिँ यसलाई नै दोष दिनुभएको छ भनेपछि for sure we will work out something special, केही न केही त डेफिनेटली हामी चाहिँ गरौँला। हेरौँ अब चाहिँ त्यहाँसम्म चाहिँ के कस्तो हुन्छ। यसै गरी आरसीले भन्नुहुन्छ, पब्जी मोबाइलको अपकमिङ अपडेटमा डाइनोसरको त्यो कुरा चाहिँ आएको छ, एउटा रुमर्सहरू नै हो एक्चुअली चाहिँ थाहा छैन, डाइनोसर आउँछ भन्ने कुरा पनि आएको छ। यसको साथमा चाहिँ तपाईँले चाहिँ गियर अफ वार खेल्नुभएको छ, जो चाहिँ पुरै त्यो उनीहरूको चाहिँ कपडा चाहिँ के पुरै त्यो लोहाको के फलामको चाहिँ कपडाहरू आएको त्यस्तो खालको चाहिँ देखाइरहेको छ होइन। त्यो चाहिँ मैले पनि देखिरहेको थिएँ। डिफ्रेन्ट सुटहरू आउने चाहिँ कुराहरू आएको छ भने चाहिँ there is so many चेन्जेसहरू हुन्छ भन्ने कुरा आएको छ। हेरौँ न, यसको साथसाथै पब्जी 2 होइन, पब्जी 2 पनि आउने चाहिँ तयारी गरिरहेको छ। एन्ड अफ this इयरमा चाहिँ मोबाइलमा आउँछ होला सायद चाहिँ 2022मा चाहिँ पिसीको लागि पनि आउने चाहिँ कुराहरू चाहिँ आएको छ। क्यासी मगरले भन्नुहुन्छ, मोबाइल ग्याजेट्सको पनि भिडियो बनाउनु पर्यो दाजु भन्नुहुन्छ। फर स्योर मोबाइल ग्याजेट्सहरूको पनि भिडियो चाहिँ हामीले बनाउला। अब आउँदै दिनु हो, तपाईँ देख्नुहुनेछ कि डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ मोबाइल, फर स्योर मोबाइलको प्राइसहरू विभिन्न कुरा देख्न सक्नुहुन्छ। We have a plan होइन, तर चाहिँ टाइमको कारणले गर्दाखेरि हो, बट we sure हामी चाहिँ सेड्युल चाहिँ गरिरहेका छौँ। यसै गरी आरसीले भन्नुहुन्छ, दाई, what is best and worth Poco M3को? यदि मेरो हिसाबले भन्यो भने चाहिँ design, I love it. Design चाहिँ एकदम राम्रो युनिक डिजाइन लिएर आएको छ, जुन क्यामेरा एङ्गल डिफ्रेन्ट आएको छ होइन, त्यो चाहिँ राम्रो छ। अब यदि हामीले चाहिँ यसको कुरा गर्ने हो भने चाहिँ सेम हो, अब चाहिँ रिब्रान्ड गरेकै मोबाइल छ, एउटा अन्त दुइटा क्यामेरा चेन्ज गरेको, जुन चाहिँ उनीहरूले चाहिँ चाइनिज बजारमा लन्च गरेको छ। सो रिब्रान्ड गर्दा चाहिँ मलाई मन परेन, बाँकी चाहिँ ठिकै छ। मेन चाहिँ यसको चाहिँ प्राइस हुन्छ क्या, नेपाली बजारमा चाहिँ के कति प्राइसमा चाहिँ उनीहरूले लन्च गर्छ। यसै गरी अर्को कमेन्ट पनि उहाँकै रहेको छ। उहाँले भन्नुभएको छ 90 हर्जको होइन, मिडियाटेकको चाहिँ हिलियो G80, sorry G90 या चाहिँ G80 र 60 हर्ज रिफ्रेस भएको र 5000 एमएच ब्याट्री भएको चाहिँ मेन चाहिँ यो हुन्छ कि तपाईँलाई चाहिँ के को लागि चाहिएको छ। टु बी हनेस्ट, यदि तपाईँ चाहिँ गेमर हो भने तपाईँले चाहिँ गेम मोबाइलमा खेल्नुहुन्छ र यो मोबाइलको लागि जुन मोबाइल चाहिँ गेमको लागि चाहिँ चुज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ रिफ्रेस रेटलाई पनि ध्यान दिन पर्ने हुन्छ है, किनभने त्यो चाहिँ कलर र एकुरेसीहरू त्यो चाहिँ एकदमै राम्रो देखिन्छ नि फेरि रिफ्रेस रेटमा। सो जुन अब हिलियो G90को प्रोसेसर पनि राम्रो छ। सो होइन, तपाईँले चाहिँ ब्याट्रीमा चाहिँ त्यति उ गर्न पर्दैन, ब्याट्री पछि चार्ज गऱ्यो हुन्छ होइन। 700 एमबीको कुरो त छ नि होइन, सरी एमएचको के 700 एमएचको कुरो नै छ भनौँ। अब ल 1 M 52 भनेपछि चाहिँ 900 800 एमएचको कुरो छ। यदि तपाईँ चाहिँ ब्याट्री नै राम्रो चाहिएको हो भने त you have to go for the त्यो छ नत्र यदि त्यो गेमको लागि हो भने चाहिँ तपाईँले चाहिँ रिफ्रेस रेट र चाहिँ प्रोसेसर राम्रोवाला किन्नु हो भने चाहिँ एकदमै राम्रो हुन्छ कि। ब्याट्री चाहिँ 4300 भनेको चाहिँ नराम्रो चाहिँ हामीले भन्न मिल्दैन कि। अब चार्जिङको जुन छ एडाप्टर पनि राम्रो आइरहेको छ, 1-1.5 घन्टा त मोबाइल त चार्ज हुन्छ नै। अर्को कमेन्ट पनि एकचोटि चाहिँ उहाँकै नै रहेको छ अनि उहाँले चाहिँ Redmi Note 9 versus Realme 6i, which is the best? Actually भने उस्तै उस्तै हो है, दुइटा चाहिँ अलमोस्ट सेम नै रहेको छ। डिजाइन र लुक्स चाहिँ यिनीहरूमा डिफ्रेन्ट रहेको छ। रेडमी नोट 9मा छ हामी चाहिँ पन्च होल डिस्प्ले देख्छौँ, यसमा वाटर ड्रप नोच रहेको छ रियलमीमा। यसको साथ यदि हामी चाहिँ क्यामेरा स्पेसल तपाईँले क्यामेराको लागि हो भने चाहिँ 16 मेगा पिक्सलको सेल्फी क्यामेरा चाहिँ हामीले चाहिँ रियलमी 6iमा देख्छौँ र यसमा चाहिँ फिचरहरू चाहिँ एकदमै बढी मात्रा छ, क्यामेराको फिचरहरू र अरू फिचरहरू चाहिँ यसमा चाहिँ बढी छ रियलमी 6iमा। बाँकी त अलमोस्ट नै सेमै नै कन्फिगरेसनहरू पनि सेम नै रहेको छ। So you can pick up, जुन पिक गर्दा पनि यदि क्यामेरामा फोकस हो भने चाहिँ रियलमी 6i for you. यसै गरी चाहिँ लक्ष्मी मल्लले भन्नुहुन्छ, एक्चुअली चाहिँ उहाँले मात्र होइन, धेरैले चाहिँ मलाई त्यही भन्नुहुन्छ कि तपाईँको पसल तपाईँकोमा आएको छ, यसको प्राइस कति छ भनेपछि आजको डेटसम्म चाहिँ टेक न्युजमा चाहिँ कुनै पनि यस्तो पसल छैन, हामी चाहिँ कुनै पनि सामानलाई चाहिँ बेच्दैनौँ होइन। यसमा चाहिँ हामी चाहिँ टेक न्युजको मात्रै दिन्छौँ, जुन चाहिँ मैले डेली हेरिरहेको छु त्यही टेक न्युजको तपाईँलाई चाहिँ मलाई अपडेट दिने गरेको छु र नेपालमा भएका चाहिँ मोबाइलहरू कम्प्युटरको चाहिँ प्राइसहरू चाहिँ हामी तपाईँलाई चाहिँ भन्ने गरेका छौँ। अब फ्युचरमा त्यस्तो भयो भने चाहिँ डेफिनेटली I will update you, तर आजको डेटसम्म चाहिँ हामीसँग चाहिँ कुनै पनि यस्तो पसल छैन र हामीले कुनै पनि प्रडक्टहरूलाई चाहिँ बेच्दैनौँ है। त्यसै गरी आशिषले नै भन्नुहुन्छ, दाइ will PUBG 2 beta, PUBG 2 बेटाको चाहिँ हामीले यो कुरा गर्ने हो भने चाहिँ मोबाइलको लागि चाहिँ एन्ड अफ this year भनेको छ र अब चाहिँ फोर्थ क्वार्टर भनेको छ र अब कहिलेसम्म तिनीहरूले चाहिँ पोस्ट गर्छ। यसको साथसाथ चाहिँ यदि हामीले चाहिँ पिसी या कन्सोलको कुरा गर्ने भने चाहिँ 2022मा मात्र हुन्छ भन्ने कुरा पनि आएको छ। हेरौँ अब चाहिँ कतिको छिटो चाहिँ उनीहरूले चाहिँ यो चाहिँ गर्छ। डेफिनेटली एकदमै राम्रो चलिरहेको छ भने चाहिँ they should bring होइन, नयाँ चाहिँ लिएर स्पेसली उनीहरूले चाहिँ ग्राफिक्समा चाहिँ राम्रोसँग फोकस गरेर लिएर आयो भने चाहिँ एकदमै राम्रो हुन्छ। यो चाहिँ मेरो ओपिनियन हो, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ? यसै गरी चाहिँ सुदीपले भन्नुहुन्छ इन्फिनिक्स 08i चाहिँ लन्च भयो नेपालमा भन्नुको चाहिँ यो चाहिँ अलरेडी नेपाली बजारमा चाहिँ लन्च भइसकेको छ। सायद चाहिँ तपाईँ मिस गर्नु होला, हामीले यसको बारेमा चाहिँ भिडियो बनाइसकेका छौँ र तपाईँले चाहिँ यो मोबाइल चाहिँ एक्सक्लुसिभ रूपमा चाहिँ दराजमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ।
र साथीहरू, आजलाई यति नै। यदि तपाईँहरूमध्ये कुनै साथीहरूको चाहिँ कमेन्ट चाहिँ यो सेक्सनमा आएको छ भने चाहिँ हाम्रो रियली सरी। जब पनि तपाईँहरूले चाहिँ कुनै पनि जिज्ञासा लेख्नुहुन्छ नि, #AskPabindra या चाहिँ क्युएनए जे गर्दा पनि हुन्छ नि, ह्यासट्याग लेखेर चाहिँ आफ्नो जिज्ञासाहरू चाहिँ हाम्रो चाहिँ भिडियोको कमेन्ट सेक्सनमा चाहिँ अवश्य कमेन्ट गर्नु होला। हामीले डेफिनेटली तपाईँहरूको चाहिँ त्यो कमेन्टलाई चाहिँ पिकअप त गर्ने नै छौँ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या पनि कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गरेर बेल आइकनले क्लिक गर्न पनि नभुल्नु होला। अर्को भिडियोमा तपाईँलाई भेट हुनेछ। तबसम्मको लागि bye, take care, great and fun time.